आओ दाइ, अनि चट्ट लाएर आउनुभयो त नि। भलक त बनाउने हो त अनि। यस्तो जोडी कहाँ देख्न पाइन्छ त नि, यस्तो जोडी। अनि यस्तो जोडी देख्न पाइन्छ त सधैँ? उहाँ त दाइ कता, भाउजू कता।
पुरा हुस्से मात्र छ त अनि।
अघि एकचोटि चाहिँ घाम लाग्ला लाग्ला जस्तो भएको थियो।
राम्रो हो योभन्दा त।
अब चाहिँ हामी हिँड्यौँ। अब दाइ भाउजूको फोटो पनि हान्यो होइन भाउजू, अनि दाइको पनि हान्यो।
त्यही त्यो वाइफाईको पासवर्ड चेन्ज।
अब लागेको हामी यहाँ खासै ठिक लागेन। अब हिलियाङ पो जाउँ कि भन्ने कुरो पो आयो त हौ यहाँ त फेरि दाइहरूसँग। के हुन्छ त्यो चाहिँ अब छोरो मान्नु पऱ्यो, भतिज मान्नु पऱ्यो, अनि मान्यो भने चाहिँ जानुपर्छ। खोइ कता गयो केटाहरू? जाने हो र त हिलियाङ जानु त? होइन, म त पोहोर परार कहिले पनि गएको, तर नबनिकन गएको।
छिर्दिउँ न, त्यहाँबाट छिर्दिउँ, एकैचोटि भालुचोक निस्किहाल्छ।
त्यो पनि हुन्छ।
आजको दिन महामारी हुँदै हो।
साथीहरू, यता अब गोपाल दाई र भाउजूले गर्दाखेरि हिलियाङ दरबार छिरियो फेरि। अब यता एकछिन घुमिदिने हो अनि हिँडिदिने हो। ल, यस्तो छ टक्क यो चाहिँ हिलियाङ दरबार।
यहाँ जाने मान्छे नि पस्ताउँछ, नजाने मान्छे पनि पस्ताउँछ। कालो पानी एउटा मानिने त्यो राम्रो आउँछ त्यहाँ।
कहाँ?
माथि त्यो साधुटार, त्यो पनि त्यही कालो पानीभन्दा बत्तिलो छ।
राजसभा स्थल। ल, यो टक्क पढ्नु होला। हामी चाहिँ यता म 3 वर्ष अगाडि आउँदा यस्तो थिएन। यो बनिँदै थियो यो भवन, भवन बनिँदै थियो। अहिले त दामी भएको छ, दामी भएको छ। यो के हो? यता यस्तो गेट छ, यस्तो छ ल। दामी छ। कहाँको बाटो त यो चाहिँ? ल, यो चाहिँ टक्कसँग लाएर हिलियाङबाट देखिएको ठाउँ है, यस्तो छ। बादल जस्तो बवाल देखिरहेछ। खै त हौ, बिल्डिङ सबै निकालौँ भनेको निक्लिँदैन कि क्या हो? सबै निस्क्यो ल बिल्डिङ अहिले चाहिँ। आमामामा। आइफोन त ल्याइहाल्छु नि हौ हजुर, म सबै थोक छोड्छु कि आइफोन छोड्दिनँ नि। पहिला आउँदा त बनाएकै थिएन। फोटो खिच्ने भाउजू? ए, यहाँबाट हान्दै हिँड्नु न तपाईँ, फोटो यहाँबाट हान्दै हिँड्नु।
के छ?
यहीँ राखेको हुँदैन ल सन्तोष सरले।
ल, टक्क हामी चाहिँ अब यता जाने एकचोटि भ्लग बनाउँदै बनाउँदै पाँच थरको हिलियाङ दरबार। यो चाहिँ पहिला पहिला राजा बस्थे होइन यहाँ, हिलियाङ राजा बस्ने दरबार भन्ने यहाँ मन्दिर पनि छ। मलाई बिर्सिनुहुन्छ कि फेरि, यसो देखाउँदै गर्नु पर्यो अनुहार त, ठाउँ मात्रै देखाएर भएन, त्यही भएर सास बढिहाल्छ अलिकति हिँड्ने बित्तिकै। यो चाहिँ के रहेछ हौ पहिला? यहाँ चाहिँ यस्तै मात्रै रहेछ। केबाट ल्याएको?
चित्रकार प्रतिमाको।
सास बढेर बोल्न पनि सकिनँ यार, अलिकति हिँड्नै सक्दिनँ, गाह्रो परिहाल्छ, जुको लाग्छ जस्तो छ यहाँ। यो चाहिँ पुरै बङ्क कि के बङ्कर कि के पो भन्छ, बङ्कर जस्तो छ। पहिला पनि आएको आउनु चाहिँ, तर यो दरबारहरू चाहिँ बनाएको थिएन। यहाँ चाहिँ बङ्कर होला, यो पक्कै बङ्कर हो यो। टक्कै यहाँ बसेर गोली ताक्ने यस्तो छ ल। यता चाहिँ माथिसम्म छ, माथि गइनँ म। हिलियाङले झन्डा गाइने ठाउँ, ए गाड्ने ठाउँ, गाड्ने ठाउँ लेखेको रहेछ। म चाहिँ गाइने ठाउँ जस्तो देखेँ।
के
उ त्यो झन्डा गाड्ने ठाउँ लेखेको रहेछ, म चाहिँ गाइने ठाउँ भन्छु नि।
यहाँ ए झन्डा गाड्ने यहाँ चाहिँ बङ्कर हो क्या यो।
गाड्ने महारानी शक्तिपीठ अरे त्यो चाहिँ।
यहाँ बङ्कर पहिले
बङ्कर।
यहाँ चाहिँ पहिला पूजा गरेर
शक्ति माग्ने ठाउँ।
युद्धको विजयको लागि यही मन्दिरमा पूजाआजा गरी युमा महारानीको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ। त्यहाँ चाहिँ
त्यो सबै पढ्नुहुन्छ त तपाईँ?
किन नपढ्नु हो त्यस्तो मुला।
राइट, कडा हो तपाईँ त।
राजदरबारको भग्नावशेषको रूपमा रहेको दरबारको तथा निर्माण
जाउँ त अहिले, जाउँ।
एकछिन हकाएको हेर्नु भर्खर माथि गोमन लाग्यो।
केजी नै भनेको त्यही चियाखाने ठाउँमा कुखुराको।
कुखुराको भनेको कि सुँगुर हान्ने?
हामी त चल्छ दुईजना।
गोपाल भाइ सुँगुर चल्दैन होइन होला।
के को सुँगुर खान्छ हौ कहिले मैले यो के हो प्याटर्न?
किन फोटो खिच्नलाई?
भाउजू खोइ राजा बस्ने ठाउँ चाहिँ हेरेको नि,
मन्त्री
खोइ कहाँ हो त्यो चाहिँ?
ऊ त्यो माथि हो क्या त्यो चाहिँ।
बाहिरै बस्थ्यो।
फोटो खिच्नलाई त्यो उनी चाहिँदैन त नि, फोटो खिच्नलाई त्यो पिनै चाहिँदैन त नि।
साँच्ची नि बस्थ्यो अरे यहाँ पहिला राजा।
ए के थाहा
राजदरबार।
किन यो
ल ल, अब हामी चाहिँ फर्केको, सट्ट लाएर फर्केको। ठाउँ राम्रो छ जे होस्।
भएन बुढी, फोटो खिच्न बन्द होइन, बन्द भने धेर आयु घटेर
उयो मन्दिरको उयो आएन त नि।
आयो आयो। त्यो अब निकाल्न बाँकी नै छ नि त एक दुई दिन, अलिक पछि अर्कोचोटि आउँदा राम्रो निकाल्न।
यो मन्दिर हेर्दा यो ल झन्डै झन्डै चिप्ल्यो। ल अब हामी फर्किने, भालुचोक जाने, भालुचोक गएर अनि भालुचोक गएपछि अनि स्याम खाने खाजा, अनि त्यस पछाडि चिसो सिसो खाने, अनि त्यस पछाडि हामी जाने। अब पानी चाहिँ परेको छैन, उता पनि परेको छैन जस्तो लाग्दैछ। अब तल पुग्दा के हुन्छ। जस ब्याकग्राउन्ड राम्रो देखिन्छ कि यसमा चाहिँ बब्बाल देखिन्छ, बब्बाल मजा आउने। अब यताको एउटा भवन छ, त्यो भवन पनि एकचोटि हानिदिने, फोटोसोटो हान्ने, त्यस पछाडि जाने। हाम्रो बाइक चाहिँ यहाँ राखेको छ, गोपाल दाईको, भतिजको, अनि अरू अरू पनि छन् ताप्लेजुङकै साथीहरू। खोकीले चाहिँ बितायो, खोकेको खोकै। ल यो भवन, यो मूर्ति, यो शालिग, हिलियाङ राजा भनेको वहीँ होला, उहाँ नै हुनुहुन्छ होला जस्तो लाग्यो मलाई, म जान्दिनँ यस्तो बारेमा। टक्कै यो चाहिँ भवन, यता तलैबाट देखाउनु त एकचोटि। के गर्दै
त्यो भ्लग बनाएको छैन नि, ए माऱ्यो भने चाहिँ मात्र भन्नु
बनाइरहेको छु, भन्न के भन्नु न, के
होइन, भन्नु मिल्दैन।
मिल्छ हो। ल यो भवनतिर आइयो। ल दामी यस्तो।
यस्तो छ, यहाँबाट टक्क लाएर यहाँबाट यस्तो दामी देखिन्छ ल, टक्कसँगले। यता उँधो केही छैन, यहाँबाट दामी देखिन्छ ल। ल सबै घुमाएर देखाइदिने हो। ल दरबार भवन सवन सबै हेरियो, अब जानुपर्छ। अलिअलि घाम लाग्न थाल्यो, गर्मी हुन थालेको। दाइ भाउजूको फोटोसुट हुँदैछ, अनि हिँड्न पऱ्यो नि अब। भाउजू राम्री हो, त्यसै राम्री। यसबाट हान्ने हो र दाइ? हान्दैन नि, के छ र जिन्दगीमा।
आउँछ मलाई।
तपाईँ र मेरो खिच्नु न अनि।
ए
तिम्रो र मेरो त राम्रो आउँदैन बुढीहरू।
आउँछ बुढी,
ल म खिचिदिइहाल्छु नि, म खिचिदिइहाल्छु नि।
अर्की बुढीसँग त अनि खिच्नुहुन्छ त मजाले।
भनेदेखि
यतिको त दिएकै हो त हौ भाउजू,
पायो।
ए हाल्नु न ज्याकेट।
दिन पाइ। लु यहाँ पनि सब थोक सकियो, फोटोसोटो सब खिचिसकियो। अब चाहिँ लाग्ने। ब्याकग्राउन्डमा कस्तो दामी देखिराख्नु भएको छ। अब जाउँ जाउँ होइन, अब जाउँ होइन, अब यतैबाट जानु कि पर पिच निस्केर जानु?
यो बाटो चाहिँ मैले देखेको छैन, यो बाटो
मैले पहिला त देखेको, अहिले त बिर्सेँ।
तल निक्लिन्छ।
हामी चाहिँ अहिले भालुचोक आइपुग्यो। अब खाजासाजा खाने अनि त्यस पछाडि जाने। गोपाल दाई भाउजू हुनुहुन्छ, सँगै जाने अब चाहिँ। अनि अघि त्यो के अरे पैसा कसको कसको आयो भनेको पनि त्यो फोन आयो, अब त्यो पनि फिर्ता गरिदिनु पर्ने छ। अनि त्यो चाहिँ अब हालिदिएन भन्छन् कि भनेर प्रुफ बनाउन लगायो भने भिडियोमा त भुल्नु पऱ्यो होइन दाजु। तर तिनजनाको फोन आएर पो अलिक टेन्सन लाग्यो। एउटाको पैसा तिनजनाको फोन आउँछ, ऊ पनि मेरो भन्छ, ऊ पनि मेरो भन्छ फेरि। अनि त्यहाँदेखि जसको जुन एकाउन्टबाट आएको थियो त्यही एकाउन्टवालाले फोन गरेर त्यही क्युआर हुनुपर्छ, 10 रुपियाँ मेरो घाटा भए पनि टेन्सन भएन भनेको। अनि चाहिँ त्यही मान्छेले फोन गर्यो नि, खोइ त्यो क्युआर दिए त। हामी चाहिँ टक्क लाएर आज घुमियो, डह्रो घुमियो, तर अलि मजा आयो, बरु हिलियाङमा मजा आयो। ल सर, मैले हजुरको पैसा हालिदिइसकेँ, चेक गर्नु होला, अनि आयो भने आयो चाहिँ भनिदिनु होला है त। ल हाम्रो चाहिँ खाजा पनि आइसक्यो, टक्क मासु आइसक्यो। अब एक्सट्रिम माग्ने अनि खाने, त्यस पछाडि हामी खाएर लाग्दिन्छौँ। अब चाहिँ हामीले खाजासाजा पनि खाइयो, नास्ता नि खाइयो। अब जाने ल हामी,
ल
ल हामी गएको ल, कहिले आउने?
लाखे जात्रा।
ल ल साथीहरू, हामी चाहिँ अब दोकान आइपुग्यो, घर चाहिँ गएको छैन।
भोलि।
पसलको चाबी चाहिँ घरमै थियो, अनि छोरालाई लिन पठाएँ। त्यस पछाडि यहाँ यसो एक दुईवटा पैसा उठ्नु थियो, ठ्याक्क फोन आइरहेको थियो, पैसा भनेपछि को घर जाने, त्यही भएर चाहिँ यता पसल आइयो। अनि अब आजको भ्लग चाहिँ यस्तै यस्तै हो। अब इन्डिङ हान्छु यही भिडियोमा। तर यो ओस्मो पकेटबाट मोबाइलमा अघि डाउनलोड गरेको स्पेस पुगेन भनिरहेको थियो, लास्टै धेर खाँदो रहेछ। अब भएन भने ल्यापटपमा हालेर भए पनि मिलाउनु चाहिँ पर्ने नै हुन्छ। ल साथीहरू, के कस्तो लाग्छ यसो हेरेर प्रतिक्रिया दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि सुझाव सल्लाह दिनु होला के कस्तो लाग्छ। खासै राम्रो त हुँदैन मेरो भ्लगहरू, तर पनि अब सिकिरहेको छु भनौँ न, सिकिरहेको छु, अब त्यही हो। र अब आजको भ्लग चाहिँ यतिमै इन्डिङ हुन्छ।
अब भोलि त त्यस्तै हो। अब जे होस् हप्तामा दुईवटा चाहिँ हाल्छु म, जसो तसो गरेर घुँडो मुन्टो टेकेर भए पनि हप्तामा दुईवटा हाल्छु। तपाईँहरूले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अस्तिको चोटिको भिडियो बनाउँदा कति 31-32 जना सब्सक्राइबर हुनुहुन्थ्यो, अहिले 38 जना पुग्नु भएको छ। खुसी छु, एकदम एकदम खुसी छु। यसरी नै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। ल, गुड नाइट। गुड नाइट चाहिँ नभनौँ, अब जे होस् अब रात पऱ्यो यहाँ त, गुड नाइट नै भनौँ। त्यही अब अर्को भिडियोमा भेटौँला है त।